Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, तपाईहरूलाई मेरो एचएसबी सुरज च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा क्लास 11 को कम्पलसरी इङ्ग्लिसको फोर्थ इम्पोर्टेन्ट कविता Who Are You Little Eye को डिटेल्ड व्याख्या, यसको सारांश र महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन भएको हुनाले यो भिडियो निकै लङ बनेको छ, सो स्किप नगरी हेर्नुहोला, किनभने यहाँ तपाईहरूलाई अथेन्टिक र उपयोगी जानकारी दिने मेरो सक्दो प्रयास छ। ए प्लसका लागि पनि डिटेल्ड जानकारी अनिवार्य छ। मन परेमा यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईहरू आरामले भिडियो हेर्दै इम्पोर्टेन्ट पोइन्ट्सहरू नोट गर्न सक्नुहुन्छ। यदि तपाई फर्स्ट टाइम मेरो यस च्यानलमा आउनुभएको छ भने सब्स्क्राइब गर्न र बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब ढिलो नगरिकन लागौं आजको महत्त्वपूर्ण कवितातर्फ। आजको यो चिन्तनात्मक तथा प्राकृतिक कविता Who Are You Little Eye अर्थात् को हौ तिमी सानो आई, अमेरिकी कवि ई कमिन्सद्वारा रचना गरिएको एक संक्षिप्त कविता हो। ई कमिन्सको जन्म सन् 1894 मा र मृत्यु सन् 1962 मा भएको थियो। यो कविता सन् 1923 मा प्रकाशित भएको थियो। कमिन्स एक प्रसिद्ध कवि, चित्रकार, निबन्धकार, उपन्यासकार र नाटककार थिए। उहाँले आफ्नो जीवनकालमा करिब 2900 कविता, दुईटा आत्मकथा, चारवटा नाटक र धेरै चित्रहरू बनाएका थिए। यो कविता एउटा बालकको कथालाई देखाउँछ जो दिनको अन्त्यमा अर्थात् साँझ पख झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्तलाई बाहिरतिर हेर्छ र प्रकृतिको सुन्दरताबाट प्रभावित हुन्छ। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा गहिरा भावहरू भेटाउन सक्छौँ, जस्तै प्रकृति र यसको प्रभाव, वास्तविकताबाट पलायन, परिवर्तनशील जीवन, बाल्यकाल र प्रकृतिसँगको सम्बन्ध, प्राकृतिक खुसीको ह्रास इत्यादि। यस कविताको सेटिङ एउटा घरको उँचो झ्याल हो जहाँ एकजना सानो बालक नोभेम्बर सुनौलो सूर्यास्तलाई हेर्छ। समय नोभेम्बरको साँझको छ र सूर्यास्तको सुनौलो रंगले वातावरणलाई निकै शान्त बनाएको छ। यस ठाउँले प्रकृतिको प्रभावलाई गहिरो बनाएको छ। यस कवितामा हामीहरू दुईजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्ट, लिटल I. यहाँ लिटल I भनेको 5 वा 6 वर्षको सानो बालक हो जो नोभेम्बरको सुनौलो सूर्यास्तलाई हेर्छ र प्राकृतिक रहस्य र सुन्दरताबाट प्रभावित हुन्छ। नम्बर सेकेन्ड, वक्ता। यस कविताका वक्ता सायद कवि ई कमिन्स स्वयं हुनुहुन्छ। उहाँ आफ्नो बाल्यकालको एक सुन्दर क्षण सम्झिनुहुन्छ। उहाँ आफ्नो बाल्यकालको प्रकृतिसँगको नजिकको सम्बन्ध सम्झिँदै खुसी महसुस गर्नुहुन्छ। यहाँ यी दुईजना पात्रहरूले यस कवितालाई भावनात्मक बनाएका छन्। यस कविताले हामीहरूलाई धेरै उपयोगी पाठहरू सिकाउँछ, जस्तै हामीहरूले प्रकृतिको सुन्दरताको कदर गर्नुपर्दछ। हामीहरूले प्रकृतिसँग नजिकको सम्बन्ध बनाउनु पर्दछ। हामीहरूले बाल्यकालको खुसी सम्झिन र जीवनको परिवर्तनलाई स्वीकार्नु पर्दछ। अब यहाँ कवितामा लेखन शैलीको कुरा गर्ने हो भने हामीहरू कमिङ्सले अनौठो शैली प्रयोग गरेको भेटाउँछौँ। उहाँको सानो अक्षर र विराम चिन्हको असामान्य प्रयोगले कवितालाई निकै गहिरो र रमाइलो बनाएको छ। लिटल आईले बालकको सानो पहिचान देखाएको छ भने मेटाफर र सिमिलीले प्रकृतिको सुन्दरतालाई चित्रण गरेको छ। अब यस कविताको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। Who Are You Little Eye is a very charming short poem by E. E. Cummings. It was published in 1923. It captures a child's wonder at a golden sunset of November, mixing nature with childhood joy. Through unique style, it reflects a deep connection to the past, a beautiful reminder of life's simple moments. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको आन्सर्सहरूका लागि ज्यादै नै उपयोगी हुन्छन्। यिनीहरूको उपयोग गरी हामी हाम्रा आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै long summaries, short summaries, authentic प्रश्न उत्तर चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 11 को एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। अब लागौं यस कविताको समरीतर्फ। आजको यस कवितामा परम्परागत स्टेन्जाहरू अर्थात् श्लोकहरू छैनन्। यसको साटो यो कविता एउटै निरन्तर पाठको रूपमा लेखिएको छ, जसमा जम्मा 8वटा हरफहरू रहेका छन्। तपाईहरूलाई यो समरी र त्यसपछिको विश्लेषण ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस कविताको अन्त्यमा हामीहरू यस कवितासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर पनि छलफल गर्नेछौँ। ई. ई. कमिङ्सको Who Are You Little Eye एक संक्षिप्त तर गहिरो कविता हो। यस कविताले बाल्यकालको निर्दोषता, प्रकृतिको सौन्दर्य र जीवनको चक्रलाई सुन्दर रूपमा स्वीकार गर्ने भावनालाई व्यक्त गरेको छ। आजको यस कविताले प्रकृति र मानवमाथि प्रकृतिको प्रभाव प्रस्तुत गरेको छ। यस कविताको सुरुवातमा वक्ता, जो सम्भवतः कवि ई. ई. कमिङ्स हुनुहुन्छ, आफ्नो बाल्यकाल सम्झिँदै आफूलाई को हो तिमी सानो आई भनी सम्बोधन गर्नुहुन्छ। यहाँ वक्ता आफू 5 वा 6 वर्षको सानो बालक हुँदाको एक सुन्दर क्षणलाई सम्झिनुहुन्छ, जुन प्रकृति र त्यसको प्रभावसँग जोडिएको छ। आफ्नो बाल्यकालमा अर्थात् आफू 5-6 वर्षको बालक हुँदा वक्ता आफूलाई एक घरको उँचो झ्यालबाट नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेरिरहेको क्षण सम्झिनुहुन्छ। बालक त्यो सुनौलो सूर्यास्तलाई अत्यन्तै रोचक ढङ्गले हेर्दछ र सोच्दछ, यदि दिन रातमा बदलिनै पर्छ भने यो सुन्दर तरिकाले हुन्छ। यहाँ यो बालक प्रकृतिको अत्यन्तै सुन्दर दृश्य हेर्दा रमाउँछ र प्रकृतिको प्रभाव महसुस गर्दै यस परिवर्तनको सुन्दर तरिकालाई स्वीकार्छ। अब यहाँ विश्लेषणमा कुरा गर्ने हो भने हामी वक्ताको बाल्यकालप्रतिको नोस्टाल्जियालाई भेटाउँछौँ। आखिर किन वक्ता आफ्नो बाल्यकाललाई सम्झिँदै आफूलाई सानो आई भन्दै सम्बोधन गर्नुहुन्छ र प्रकृतिसँगको आफ्नो बाल्यकाललाई सम्झिनुहुन्छ? यहाँ हामी कविको वयस्क जीवनमा धेरै कुराहरूको कमी भेटाउँछौँ। क्षणिक भए तापनि आफ्नो बाल्यकाल सम्झिनु भनेको खुसीको खोजी गर्नु हो, जुन वर्तमान वास्तविक जीवनमा छैन र आजको संसारमा मानिसहरू खुसीको खोजीमा छटपटाइरहेका छन्। वर्तमान संसारबाट विगतको सम्झनामा पलायन हुनु नै वर्तमान कष्ट तनावित जीवनबाट भाग्नु हो। यस किसिमको पलायनले वर्तमानको जटिलताबाट मुक्ति दिन्छ र प्रकृतिसँग पुनः जोडिन प्रेरणा दिन्छ। यो सम्झनाले वर्तमानमा वक्ताको मनमा गहिरो प्रभाव छोडेको छ, किनभने बाल्यकालको सादगी र खुसी अब वयस्क जीवनमा हराएको छ। यो दृश्यले प्रकृतिसँग बालबालिकाको स्वाभाविक र गहिरो सम्बन्धलाई देखाउँछ, जुन वयस्कहरूमा घट्दै गइरहेको छ। वर्तमान विश्वमा मानिसहरू तनाव, व्यस्तता र जिम्मेवारीले यति ग्रस्त छन् कि उनीहरू प्रकृतिबाट टाढिएका छन्। बालबालिकाहरू प्रकृतिमा खेल्छन् र रमाउँछन्, तर वयस्कहरू यो सम्बन्धबाट निकै टाढिएका छन्। बाल्यकालको निर्दोषता हामीहरू सम्पूर्णभित्र जीवनभर बाँकी रहन्छ र यो सम्झनाले हामीहरूलाई भावुक बनाउँछ। कविताको अन्तिम पंक्ति "And feeling that if day has to become night, this is a beautiful way" ले दिनबाट रातमा परिवर्तनलाई जीवन र मृत्युको चक्रको प्रतीकको रूपमा प्रस्तुत गरेको छ। कविता हामीहरू सम्पूर्णलाई जीवनका अनिवार्य परिवर्तनहरू जस्तै जन्मबाट बाल्यकाल, बाल्यकालबाट वयस्कता, जीवनबाट मृत्युलाई सकारात्मक रूपमा स्वीकार गर्न सिकाउँछ। वयस्कहरू प्राय यस्ता परिवर्तनहरूलाई तनाव वा डरको रूपमा लिन्छन्, तर यस कविताले बालकको सरल दृष्टिकोण मार्फत यी परिवर्तनहरू तथा जीवन चक्रहरूलाई प्राकृतिक ढङ्गले स्वीकार गर्न सम्पूर्णलाई सुझाव दिएको छ। यस प्रकार यो कविता Who Are You Little Eye हामीहरू सम्पूर्णलाई प्रकृतिसँग जोडिन र जीवनका ससाना पलहरूमा सुख खोज्न प्रेरित गर्दछ। यस कविताले हामीहरूलाई प्राकृतिक परिवर्तनको स्वीकार्यता र बच्चाको जस्तो सरल दृष्टिकोण अपनाउन प्रेरित गर्दछ। अब यहाँ प्रश्न रहेको छ, कविताको वक्ता को हुन सक्छन्? कविताको वक्ता सायद कमिङ्स आफै हुन सक्छन्, जो आफ्नो रमाइलो बाल्यकाल सम्झन्छन्। अब अर्को प्रश्न, लिटिल I के गरिरहेको छ? लिटिल I एउटा घरको उँचो झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्त हेर्दैछ। अब अर्को प्रश्न, लिटिल I र वक्ताको सम्बन्ध के हुन सक्छ? लिटिल I र वक्ताको सम्बन्ध वक्ताको आफ्नै बाल्यकालसँग जोडिएको हुन सक्छ। अब अर्को प्रश्न, वक्ता बाल्यकालको कुन क्षण सम्झिरहनु भएको छ? वक्ता बाल्यकालको नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेरिरहेको र दिन रातको बदलावको सुन्दरतालाई सम्झिरहनु भएको छ। अब अर्को प्रश्न, वक्ताको बालकप्रतिको दृष्टिकोण के हो? वक्ताको बालकप्रति माया र सम्मानको दृष्टिकोण हो। कवितामा प्रयोग भएको गजल योजना अर्थात् राइम स्किम के हो? यस कवितामा नियमित गजल योजना छैन। अब अर्को प्रश्न, यस कविताको थिम के हो? यस कविताको थिम वर्तमानबाट पलायन, प्राकृतिक परिवर्तनको स्वीकार्यता, प्रकृति र त्यसको प्रभाव इत्यादि हुन्। अब अर्को प्रश्न, प्रकृतिले वक्तालाई Who Are You Little आईमा कसरी प्रेरणा दिन्छ? प्रकृतिले वक्तालाई Who Are You Little आईमा धेरै प्रेरणा दिन्छ।
नोभेम्बर सूर्यास्तको सुन्दरताले उहाँलाई आफ्नो बाल्यकालको सुन्दर क्षण सम्झाउँछ। उहाँ आफूलाई 5 वा 6 वर्षको बालकको रूपमा देख्नुहुन्छ र सुनौलो सूर्यास्त हेरेर दिन रातको बदलावको सुन्दर तरिकालाई महसुस गर्नुहुन्छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक क्वेसन आन्सरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोममा हुनेछ, जुन रहेको छ the gift in war time. यस कविताका रचनाकार ट्रान मोङ टू हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।